भनेपछि चाहिँ त्यो मुनि गाउँ चाहिँ निस्किनु पऱ्यो है। अनि आम्मामा, आजको हाइकिङ चाहिँ बडा रमाइलो हुने भयो क्या आम्मा। गरम गरम भयो त अन्त फेरि आम्मा।
अब लेक लाग्दै, ए लेकहरू के भन्छ?
ल।
Hello morning.
त्यहाँबाट चाहिँ अलिकति बाटो कन्फ्युज, उमेरमा चारवटा पाँचवटा घुमाउने हो नि त होइन, भोलि पर्सि देखाइजाला। त्यो गोप्ले सरलाई फोन गर न हौ। अम्बो बिहान उठिन्छ मान्छे त हो, जमानामा सोल्टिनसँग घुम्दै गएर यहाँ चाहिँ अब जग्गा चाहिँ आम्मा साह्रो दामी।
मार्की स्टपको अरे के भनिदिन्छ, खाजाहरू भनिदिन्छ अरे।
ए लु त प्रणय कहाँ आइपुग्यो अरे? अब समयलाई है क्याप्चर गरेर राख्नु भनेको चाहिँ अब भयङ्कर कुरा हो नि त होइन प्रणय? घाम चाहिँ जोड चड्किने रहेछ। ल यहाँ आइसक्नु भाइहरूसित भेटाएँ। ब्याचलर चाहिँ म खालि रहेँ है। कालोमा आमा हावा चाहिँ साह्रै मिठो। है अहिले त बाटो तुरिँदैन छ नि त फेरि। हाइकिङको मजै अर्को छ क्या। अनि दिन चाहिँ आज तर ब्याड भयो थियो क्या। आमामामा हाम्रो सर फेरि आम्मा। ल त ह्यान्डसम केटा पनि आयो पछाडि। र आजको हाइकिङ चाहिँ सुरु है। आजको हाइकिङ चाहिँ यहाँबाट चाहिँ सिधा ओह्रालो, यो अगाडिबाट चाहिँ ओह्रालो राखिदिने हो। आज पनि केटा सिरियसै हुने रहेछ है। अब हुँदैन नि। ओइ हाम्रो भाइको कुकुर प्रयासको। ल यहाँबाट चाहिँ ओह्रालो झरिदिने हो है। हो अलिक ढोक गरेँ है, किन भन न ससुराली गाउँदा त यसो। औ गुड मर्निङ। ससुराली गाउँदा त यसो ढोक गरेर जानुपर्ने हो नि त।
ससुराली सासु दाले मार्छ हौ।
हो नि।
अब अहिले झन् कता कता होइन।
अँ नि गाई दामी हुन्छ नि त फेरि। भनेपछि चाहिँ त्यो मुनि गाउँ चाहिँ निस्किनु पऱ्यो है।
हजुर।
आज चाहिँ आम्मा रमाइलो गाउँ घुमिने रहेछ है। अनि आम्मा आजको हाइकिङ चाहिँ बडा रमाइलो हुने भयो क्या आम्मा। जग्गा पनि त्यस्तै दामी, साह्रै जग्गा नि आम्मा। यहाँदेखि सिधै पर चाहिँ हाम्रो हनी सिंहको गाउँ। आजको हिँडाइ चाहिँ जोड हुने रहेछ प्रणय है। गरम गरम भयो त अन्त फेरि आम्मा।
अब लेक लाग्दै, ए लेकहरू के भन्छ, औल लाग्दै भयो नि त, गरम त।
औल। ए अँ गरम गरम हुने भयो नि त अन्त।
अस्ति आएको नि म पनि।
अँ जग्गा त रमाइलो रहेछ है। आम्मा, मजा आयो त्यो हिँड्न चाहिँ।
सुनाएर चाहिँ हिँडेर घुमिसकेको हामी अब।
अँ अब नेपाल त आधी उधी हामी हिँडेरै घुमिसक्यो अन्त फेरि। यो झन् गाउँघर तर हिँड्नुमा मजा अर्कै छ है।
अझै त सजा छ, भोलिपल्ट कैडा लाग्छ।
ए त अलिअलि उमेरमा अलिअलि कैँडा लागेर भने के फाइदा नि होइन? कुरा।
फुर्बालाई चाहिँ कल गर्नुपर्छ, सुतिरहेको हुन्छ होइन।
ए अँ अँ फुर्बासोलाई फोन गरेर त उठा भनेर।
ल तपाईँलाई कल गर्नु।
ल
हेलो मर्निङ, कता हो अन्त? आम्बो गाडीमा कुदिएको? ए हामी त तल लाइनतिर पुगिसक्यौँ।
ल त यहाँ आएर चाहिँ एउटा सम्झना चाहिँ भयो। यो तलको फ्याक्ट्रीमा चाहिँ आजभन्दा धेरै साल अगाडि स्यान्डी, म, हाम्रो स्यान्डीको साथीहरू यो फ्याक्ट्रीमा आएको थियौँ है। हाम्रो स्यान्डीको चाहिँ इन्टरभ्यू थियो। आज यो फ्याक्ट्री देखेर त्यो दिनको सम्झना चाहिँ आयो है। त्यहाँबाट चाहिँ अलिकति बाटो कन्फ्युज भएको जस्तो भयो। लु यतै जाउँ, जहाँसुकै पुगोस् बिचमा होइन।
तल सोद्धा भइगयो।
ल ओइ बिस्तारै ए बिस्तारै पुल चाहिँ आधी कोल्चो नै रहेछ है। त्यो गोप्ले सरलाई फोन गर न हौ। अम्बो बिहान उठिन्छ मान्छे त है।
के बिहान यसको यस्तो जहिले कानमा हुन्छ हेडफोन अन्त
यो मान्छे के चल्दैछ अरे?
लडाइँ चल्दै होला यसको, उठाएन फोन।
अनि फोन चाहिँ आयो तर है आम्मा।
हेलो मर्निङ, बिहान बिहान के हो सोल्टिनीहरूसँग कस्तो गफ दिएको अन्त? ए आमा, यसले फेरि आमा त भनिदिइहाल्यो फेरि। आम्बो के डर लाग्दो सिरियस। लु ल भयो, कहाँ छ? तँलाई सोच्दै थिएँ नि म र कालदाले, तल पुग्यो नि हामी त। ठिकै ठिकै हो त्यो।
एनदर कल, एनदर कल भन्ने खालि छ तेरोमा।
हाम्रो पेमा सरले पनि छिट्टो आमा भन्छ नि है।
गइहाल्छ तोसे। हेल आमा भनिहाल्दा सत्तालेर।
अँ नि आमा,
आमा आमा चाहिँ लेखेको होला नाम तैँले अरूले।
अँ नि आमा, आजको हाइकिङ चाहिँ हाम्रो साट्टै जग्गा आइपुग्यो क्या, मजा आयो। म त फर्स्ट टाइम हो नि, आएको थिइनँ नि म त।
कल राख्थेन अन्त। मैले आजको रुट चुज गरेको राम्रो भएछ है।
दामी दामी आमा, यो जग्गा चाहिँ म पनि आएको थिइनँ हो, फर्स्ट टाइम म मजाको लाग्यो मलाई चाहिँ, दामी।
दामी छैन? जमाना सोल्टिनसँग घुम्दैछ।
यहाँनिर अन्त यो केटाहरूसँग कहाँ सक्छ अन्तखेरि हाम्रो जमानामा सोल्टिनसँग घुम्दै गएर यहाँ चाहिँ अब दामी। बस कुरा नकटाउँ ल भाइ। यो केटा ठिक छ नि अन्त। जग्गा चाहिँ आमा साह्रो दामी। यो उकालो चाहिँ अलिकति प्रणय तेल निकाला जस्तो छ है, धन्न घाम चाहिँ लागेको छैन भनौँ न। अनि हाम्रो प्रणयलाई चाहिँ दुबईमा हुँदाखेरि चाहिँ भनेपछि एउटा जग्गा खालि कुदै कुदै गर्नु पऱ्यो है, त्यो चाहिँ अल्छी लाग्छ भनेपछि मुख चाहिँ फेर्नु पऱ्यो है।
सुन्तला हेर्नु न। अल्छी लाग्छ होइन, त्यही गयो त्यहीतिर पार्कहरूतिर उयोतिर ग्राउन्डहरूतिर बाटोमा कुद्यो हो।
त्यही त भनेको, एउटा जग्गा एउटा सोल्टिन एउटै त हो अन्तखेरि अल्छी लाग्छ।
त्यहाँदेखि टाढो टाढो गयो भने फेरि ड्युटी जानुपर्ने के गर्नु त्यस्तो
यसो बेला बेला बाहिर पनि निस्किनु पऱ्यो नि त, जस्तो यस्तो आज कस्तो रमाइलो हुँदैछ होइन, कसो हो
त्यस्तो निक्लिन्थ्यो नि बाहिर।
यस्तो यस्तो दामी जग्गा।
तर आइहाल्छ त्यो।
एउटा चिज चाहिँ अल्छी हुन्छ भनेको मतलब चाहिँ त्यो है। र घाम पनि चड्किने जस्तो छ।
मार्ग स्टपको अरे के भनिदिन्छ, खाजाहरू भनिदिन्छ अरे, उपारी खाजाहरू भनिदिन्छ अरे।
ए यस है मर्निङ। आमा कालिम्पोङ गएर के ह्यान्डसम भएछ केटा, गोरो देखिरहेको छ त।
ओ खाजा खाजा भनिदिन्छ अरे, यसले खाजा भनिदिन्छ अरे, कहाँ भनिदिन्छ अरे?
लु त प्रणय कहाँ आइपुग्यो अरे? गरम गरम भयो नि आमा, पानी थप्नु पर्ने है। हो तिर्खा लाग्यो, तिर्खा लाग्यो आमा। प्रणय
बाटो पनि थाहा छैन, जता हिँडेको छ।
ओ त्यो चाहिँ कहाँ हो खाजाको जग्गा चाहिँ?
ल
भोक लाग्छ हो त।
माथि अहिले
ए अझै भनेपछि अझै टाइम छ है।
टाइम छ।
ल ल ल
सबैलाई म उयो फ्रुट्स केरा चाहिँ दिँदै गर्छ अहिले।
ल ल ल खाऊ न बिस्तारै बिस्तारै। भिडियो भनेपछि चाहिँ के हो याद छ,
हजुर
अब समयलाई है क्याप्चर गरेर राख्नु भनेको चाहिँ अब भयङ्कर कुरा हो नि त होइन प्रणय? कुनै दिनको लागि हाम्रो सम्झना हुन्छ। र अलिकति हिलोहरू चाहिँ जुत्ता भिज्यो भने चाहिँ अलिक साह्रो पर्छ। र जाउँ बिस्तारै बिस्तारै, लगभग हिँडेको 3 घन्टा भएन
5 6 7 6 7।
भनेपछि ब्रेक गर्ने टाइम भयो है।
पानी खानु, पानी खानु।
ल पानी खाउँ न, एकछिन ब्रेक गरौँ, मजाले बस्यौँ है। ल त एकछिन है 5 मिनट
अम्बो नमारिदेऊ न हौ दादालाई फेरि।
ब्रेक चाहिँ गरिदिउँ है। घाम पनि लाग्यो, पानी सानी मजाले खाइदिउँ है।
एप्पल खाइदिनु।
अम्बो डाइट चाहिँ केटाले हेभी लागेको छ नि त, यो हो नि त बाहिर चाहिँ नि त। होइट घाम चाहिँ जोड चड्किने रहेछ। आइफल कहाँ मुन्डा फ्याक्ट्री है। र हाम्रो खाजा खाने ठाउँ चाहिँ आइपुगेको छैन है। र बिस्तारै बिस्तारै जाउँ। र यो माथि चाहिँ मुन्डा जुन स्कुल छ है, हाई स्कुलको ग्राउन्ड यो माथि पर्छ है। र कुनै समय थियो है हामी केटाहरूसित फुटबल खेल्न लागि चाहिँ यहाँनिर आउँथ्यौँ है। आम्मा केटा हो, सम्झना चाहिँ मिठो छ क्या त्यो दिनहरूको है। अहिले त केटाहरू कता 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 आफ्नो आफ्नो कामहरूतिर छ है। लाइफमा त्यस्तो हुँदो रहेछ है, सम्झना नै मिठो क्या। अब कम्ता मजा आउँथेन केटाहरूसित। ल यहाँ एकछिन भाइहरूसित भेटाएँ, एकछिन बातचित पनि गरेँ है केटाहरूसित है। र आजको हाइकिङ चाहिँ मिठो भइरहेछ क्या, अलिकति थाके पनि। समयको साथसाथै है हाम्रो सबै केटाहरूले बिहा पनि गर्यो है। जो आज त्यति केटाहरू पनि भेटिँदैन, आफ्नो आफ्नो काम कुरोतिर व्यस्त छ है, र ब्याचलर चाहिँ म खालि रहेँ है। त्यही गर्दा पारी ससुराली गाउँहरू चाहिँ साह्रै नै रमाइलो देखिएको है। आम्मा, मजा आयो उकालोमा। आम्मा, हावा चाहिँ साह्रै मिठो, मजा आयो है।
पसिना सुक्यो अन्त।
स्याट्टै हावा आयो नि। आम्मा, बाटोमा एउटा सामान चाहिँ मैले पाएँ है। नाम चाहिँ रहेछ लमु तामाङ, सोनादा पुलिस आउटपोस्ट। ल है, कहाँ गयो केटा त हरायो त। सरी है, अर्काको सामान त नखोल्नु पर्ने, हेर्नु मन लाग्यो नि त। ल खोलेर हेर्दा चाहिँ किचन रहेछ है। ल है, यो तपाईँको किचन चाहिँ मेरोमा छ है। बरु भन्दाखेरि आधी घन्टा बस्ने होइन, झ्यापै बस्ने एउटा ठाउँ होइन, फेरि अल्छी लाग्नु थाल्छ क्या एक कुरा बस्यो भने। धन्न। अनि दिन चाहिँ आज तर ब्याड भएको थियो क्या, यसो दिन रहेको भए चाहिँ, रहेको मतलब घाम लागेको भए चाहिँ, उज्यालो भए चाहिँ मजा आइदिन्थ्यो क्या, सिनारीहरू राम्रो देखिन्थ्यो। अँध्यारोको अँध्यारोमा सकिने रहेछ आजको हाइकिङ। धन्न केटाले बेलुका चाहिँ दुःख गरेछ तर आमा दामी। फेरि बनाउँछ त, कति उठ्यो अन्त फेरि आमा बेलुका उठेर बनाएको दामी। आम्मामामा।
त्यही गर्दा सिधै।
यस एन्टेको गरे आधी बाटोमा भेटा त के हामी झर्दिनँ ल।
आया। अनि आउँदैन।
अम्बो, केटाको बाइक घरमा रहेछ।
ल राखेँ।
हाम्रो सर फेरि आम्मा छुट्टीमा नि धेरै व्यस्त हुनुहुन्छ क्या।
कति बजी बिहानै हिँड्नुभएको?
सर नमस्ते।
ला बस्नु त।
आम्मामामामामा, के साह्रो ह्यान्डसम भएछ अन्त सिलगढी गएर अन्तखेरि।
हेर्नु न, भुँडीहरू घटेको जस्तो भयो, गोरे भएको छैन अहिले अलिक।
धेरै गोरे नि आम्मा।
ला प्रणय, के हो काम प्राण के पनि घटेछ त।
त्यही त, मुख धुम न।
त्यहाँ हुँदैछ नि पारा चाहिँ अन्त आम्मा।
हेभी घटेछ नि प्रणय त।
हेभी घटेको छ है आम्मा पुरा नि।
पुरा है सर्लाउँछु।
अब फेसबुक नचलायो नि त। हाम्रो मार्केट डाउन, यसै त डाउन गरिदिइहालेको थियो।
बिचराले च्याटिङ गर्दै थिएछ, गयो नि म बोल्दै गर्दा।
ए हो र ल।